नेपालको आजको छलफलमा हामीसँग हुनुहुन्छ मदन भण्डारी शैलीमा भाषण गर्न सक्ने प्रखर वक्ता पुण्य गौतम, जो एमाले युवा नेता हुनुहुन्छ। पुण्यजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
भारतीय विदेश मन्त्रीको नेपाल भ्रमणबारे तपाईको प्रतिक्रिया के छ?
भारतीय विदेशमन्त्री सुष्मा स्वराज भर्खरै नेपाल भ्रमण सम्पन्न गरेर नयाँ दिल्ली फर्किसकेकी छिन्। खास गरी यो भ्रमण त्यति बेला सम्पन्न भएको छ जति बेला वीरगञ्जमा नेपालीहरूको 50 बिघा जमिन सीमा क्षेत्रमा लुटिएको छ, बनवासा क्षेत्रमा नेपाली सीमा अतिक्रमण भएको छ र यो समय फेरि यस्तो पनि छ कि जति बेला नेपालमा केपी ओली नेतृत्वको वामपन्थी सरकार बन्ने तर्खर हुँदैछ र यो नेपाली काङ्ग्रेसको लम्पसारवादी सरकार सत्ताबाट विदाई हुँदैछ। यति बेला हुन खोजेको यो भ्रमण निश्चित रूपमा अर्थपूर्ण छ र म यो कुरा निवेदन गर्न चाहन्छु कि वास्तवमा भन्ने हो भने मोदी सरकारका एक प्रभावशाली मन्त्रीको हैसियत बनाएकी सुष्मा स्वराजको यो भ्रमण अर्थपूर्ण छ। यसको पोजिटिभ वा नेगेटिभ परिणाम भविष्यमा हामीले हेर्न बाँकी छ, कस्तो आउला भनेर हामीले पनि हेर्ने कुरा स्वाभाविक हो। र तपाईँलाई म यति निवेदन गर्न चाहन्छु कि वास्तवमा भन्ने हो भने भारतले अब आफ्नो नेपाल नीतिलाई करेक्सन गर्ने मौकाको रूपमा सुष्मा स्वराजको यो भ्रमणलाई उपभोग गरोस् र हामी यो चाहन्छौँ कि वास्तवमा भन्ने हो भने नेपाल भारत सम्बन्धको बीचमा फेरि पुनर्परिभाषा गर्नु जरुरी छ। कतिपय असमान सन्धिका प्रावधानहरूलाई खारेज गरिनुपर्छ, खास गरी 1950 लगायतका सन्धिहरूमा हामीले फेरि रिकन्सिडर गर्नुपर्छ। र यो कुरा म तपाईँलाई भन्न चाहन्छु कि नेपालमा दासानुदास हनुमान दास टाइपको लम्पसारवादी सरकार जो अब विदाई हुँदैछ र अब सत्तामा केपी ओली नेतृत्वको राष्ट्रवादी जनपक्षीय सरकार स्थापना हुँदैछ र त्यो सरकारसँग नयाँ दिल्लीले नयाँ आधारमा अब आफ्नो कूटनीतिक सम्बन्ध, राजनीतिक सम्बन्ध स्थापना गर्ने बारे सोचोस् भन्ने हामी चाहन्छौँ। र वास्तवमा भन्ने हो भने मैले नेकपा एमालेको युवा नेताको नाताले अथवा हाम्रो पार्टीको अध्यक्षको हैसियतले उहाँले भोलि निकै राम्रो काम गर्नुहुन्छ भनेर तारिफ गर्नु एउटा स्वाभाविक कुरा होला। तर केपी ओली भनेको नेपालमा तपाईँलाई यति कुरा म निवेदन गर्न चाहन्छु कि भारतीय सत्ता राजनीतिका चाणक्यहरूले केपी ओलीको पोलिटिकल डिएनए टेस्ट गर्दाखेरि उहाँ प्रखर राष्ट्रवादी देशभक्त नेताको रूपमा देखिनुभयो, उहाँको जिनमा राष्ट्रवाद देखियो, त्यसकारण उनीहरूको निद हराम भएको छ। र म यति भन्न चाहन्छु कि उनीहरूले बिग ब्रदर एटिच्युड नराखुन्, मित्रताको हात अगाडि बढाउँछन् भने रोटी त दोहोरै पाक्छ, एक हातले ताली बज्दैन। र हामी के चाहन्छौँ भने भारतले आफ्नो प्रभुत्ववादी विस्तारवादी सोचलाई परित्याग गरेर नयाँ आधारमा कूटनीतिक र राजनीतिक सम्बन्ध अपनाउने कुरा सोचोस्, यो नै उसको हितमा हुनेछ। र नेपालले पनि जहिले पनि आफ्नो परराष्ट्र नीतिलाई अगाडि बढाउँदाखेरि नेपालको नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीमाथि बहुत हेक्का राख्नेछ र केपी ओली सरकारले नेपालको समृद्धि, शान्ति, विकास, स्थिरता र आर्थिक समुन्नतिको लागि कुनै कसर बाँकी राख्दैन, यो प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो भ्रमणको बारेमा धेरै नेगेटिभ टिका टिप्पणी गर्नुभन्दा पनि म एक शब्दमा के भन्न चाहन्छु भने हामीले शुभ चिताउँ। वास्तवमा कतिपयले शङ्का गरे जस्तै यो सरकार फेरि पनि नयाँ कभरमा आएको, झुक्क्याउन आएको, नेपालीलाई थाङ्नामा सुताउन आएको सुष्मा स्वराजको यो भ्रमण साबित नहोस् र यो सरकारले जसरी जाँदा जाँदै केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ, विवादास्पद निर्णय गरेको छ र त्यो निर्णय भोलि खारेज हुने क्रममा पनि छ। र म तपाईँलाई यति भन्न चाहन्छु कि वास्तवमै भन्ने हो भने यो सुष्मा स्वराजको भ्रमण एक अर्थमा भन्ने हो भने मोदी सरकारले आफ्नो कोर्स करेक्सन गर्ने एउटा मौकाको रूपमा यसलाई उपयोग गरोस् भन्ने हामी चाहन्छौँ। वास्तवमा त्यो कामना गर्नु अत्युक्ति पनि नहोला।
वामपन्थी एकता र सरकार गठबन्धन बारे केही बताइदिनुस् न।
वामपन्थी एकता आजको अपरिहार्य आवश्यकता हो। खास गरी नेकपा माओवादी केन्द्र र नेकपा एमालेको बीचमा पार्टी एकता गर्नुपर्छ भन्ने जन अभिमत पनि प्रकट भएको छ चुनाव मार्फत। त्यसकारणले गर्दाखेरि झन्डै प्रत्यक्षतर्फ दुई तिहाईमा पुगेका वामपन्थीहरूले यो जनमतको सम्मान गर्दै पार्टी एकता गर्नुपर्छ। पार्टी एकताको निम्ति कुनै कसर बाँकी राख्नु हुँदैन। पार्टी एकताका समस्याहरूलाई, चुनौतीहरूलाई पन्साउँदै त्यस ढङ्गले हामी अगाडि बढ्यौँ भने वास्तवमा कमरेड मदन भण्डारी र पुष्पलालले जो सपना देख्नुभएको थियो नेपालमा एउटै वामपन्थी कम्युनिस्ट पार्टी बनोस्, राष्ट्रवादी गठबन्धन बनोस् भन्ने उहाँहरूको सपना पनि हामी पुरा गर्न सक्छौँ। वास्तवमा भन्ने हो भने हाम्रो पार्टीका अध्यक्ष कमरेड केपी ओली, वरिष्ठ नेताहरू माधव कुमार नेपाल, ईश्वर पोखरेल, झलनाथ खनाल, वामदेव गौतम यो विषयमा सिरियसली लाग्नु भएको छ र केही हप्ताभित्रै अब तपाईँले देखिहाल्नुभयो कमरेड प्रचण्डले पनि विभिन्न ठाउँमा गएर पार्टी एकताको पक्षमा दरो खरो अभिव्यक्ति दिइरहनु भएको छ। त्यसकारणले गर्दाखेरि पार्टी एकता हुँदैन भनेर सोच्दै नसोचौँ, हामी भलो नै चिताउँ, पार्टी एकता होस् भनेर हामी कामना गरौँ, पार्टी एकता निश्चित रूपमा हुन्छ र तपाईँहरूले यो फागुनभित्रै पार्टी एकताको सुखद खबर पनि सुन्न पाउनुहुनेछ र साथै वामपन्थीहरू पनि एकताबद्ध भएर खास गरी केपी ओली सरकार छिट्टै बन्नेवाला छ र नेपाली जनताको वर्षौंदेखिको अधुरो सपना पनि पुरा हुन्छ र वास्तवमा त्यसको निम्ति हामी आतुर पनि छौँ।
अन्त्यमा केही भन्नुहुन्छ?
नेपालको शान्ति, स्थिरता र विकासको निम्ति अबको वामपन्थी सरकार प्रयत्नरत रहनेछ र तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि नेपालको आर्थिक, सामाजिक, राजनीतिक रूपान्तरणको निम्ति जे जति योगदान दिनु छ अब कम्युनिस्ट नेताहरू त्यो बाटोतर्फ अगाडि बढ्नेछन्, पार्टी एकता पनि हुन्छ र बलियो, समृद्ध, स्थिर, विकसित र शक्तिशाली नेपालको उदय हुन्छ र नेपाल इतिहासमा हिजो पनि महान थियो, आज पनि महान छ र यो अझ शक्तिशाली र महान भएर अगाडि बढ्नेछ। तपाईँलाई यति कुरा म भन्न चाहन्छु कि साँच्चै भन्ने हो भने नेपाल अब पछाडि फर्किएर हेर्दैन, नेपाल अगाडि बढिसक्यो। यसको पाइला हात्तीको पाइला जस्तै ऐतिहासिक हुन्छ र नेपाली नेताहरूको तागत पनि भीमसेनमा जुन तागत थियो 10,000 हात्तीको बल बराबरको तागत, नेपाली राजनेताको आत्मविश्वास पनि, खास गरी केपी ओली कमरेडको आत्मविश्वास पनि त्यही ढङ्गले अगाडि बढ्नेछ। यसरी हामी शुभेच्छा राखौँ र नेपालको भविष्य बहुत उज्जवल छ।
तपाईँ व्यस्तता भए पनि हाम्रो यसको चाहिँ नेपाल युट्युब च्यानललाई समय दिनुभएकोमा धन्यवाद।
मन्दिराजी, तपाईँले पनि यो मौका दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। कोच चाहिँ नेपालको म दिन दुगुना रात चौगुनाको दरले प्रगति होस् भन्ने शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। तपाईँहरूप्रति पनि आभारी छु र वास्तवमा भन्ने हो भने नेपालले साँच्चै नै अब नयाँ बाटो लिँदैछ। नेपाल विकसित समृद्ध हुने र नेपालले औद्योगिकरणको दिशा पक्ड्ने जुन ढङ्गको एउटा फैसला लिँदैछ, फैसला गरिसक्यो, अब त्यो दिशामा अगाडि बढ्नबाट कुनै इन्द्रका बाउ चन्द्रले पनि रोक्न सक्दैन। तपाईँलाई यति भन्न चाहन्छु कि कुनै पनि 12 हातको टाँगाले नेपालको शान्ति, स्थिरता र विकासमाथि भाँजो हाल्ने यदि कोसिस गर्छ भने ऊ मटिया मेट नामेट भएर जानेछ र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। Thank you so much.